Happy Women's Day to all of us first. And secondly, on the occasion of International Women's Day, हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट चाहिँ हामीले वेलनेस बुथ राखेको छौँ। एउटा वेलनेस बुथ छ आयुषको, जसमा कि हाम्रो wellness of a woman start from a womb भनेर एउटा एनिमियाको हामीले टेस्ट गर्दैछौँ, हेमोग्लोबिनको। एनिमियाको प्रब्लम धेरै नै छ हाम्रो सिक्किममा। नियरली 46.5% हाम्रो एडोलेसेन्ट वुमेनलाई छ भने पनि एट the same time सबै वुमेनलाई नियरली 40 to 50% anemia छ। सुगर र डायबिटिज र प्रेसरको नन कम्युनिकेबल डिजिजमा सिक्किममा हाम्रो निकै नै nearly 30% of population are non communicable disease affected छ भनेर हाम्रो स्टडीले बताउँछ। त्यसले गर्दाखेरि हाम्रो नन कम्युनिकेबल डिजिजमा सुगर टेस्ट हुँदैछ, ब्लड प्रेसर हुँदैछ, क्यान्सर स्क्रिनिङ छ। हाम्रो स्पेसली वुमेनलाई टार्गेट गरेर हेल्थ डिपार्टमेन्टले यो बुथ राखेको हो, जसमा चाहिँ सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सर अनि ओरल क्यान्सरको स्क्रिनिङ हाम्रो डक्टरहरूको द्वारा छ। अर्को चाहिँ हाम्रो आयुषबाट एउटा आयुर्वेदा डक्टरहरू यहाँ हुनुहुन्छ, त्यसमा चाहिँ प्रकृति परीक्षण भन्ने चाहिँ एउटा टेस्ट गर्दैछ। त्यसमा चाहिँ हाम्रो आफ्नो आफ्नो शरीरको प्रकृति, नेचर, वाता, पित्त, कफा भनेर डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ। सो त्यसको प्रकृति परीक्षण गरिराखेर मोबाइल एपको द्वारा उहाँलाई एउटा पर्सनलाइज एडभाइजेसहरू पनि आउनेछौँ। अन्त एनिमियाको लागि हाम्रो यहाँ दबाई छ, अरू दबाई त हामीले ल्याएन because this is a wellness camp भनेर अलिकति मेसेजेस, आइसी मेटेरियलहरूको वितरण छ सबैको अवेरनेसको लागि। यो चाहिँ एकदमै खुसी लाग्दो कुरा हो, बट because अब हाम्रो करियरको नियरली अब 20 इयर्सको करियरमा I think this is the first time, योभन्दा अगाडि मैले सुनेको पनि थिएन, मैले यस्तो एट the state level चाहिँ पार्टिसिपेसन पनि हाम्रो थिएन। At the state level for the first time in history of सिक्किममै होला जस्तो लाग्यो, जहाँसम्म मेरो जेनरल नलेजको एउटा from my perspective this is for the first time. So यसको श्रेय उहाँको एकदमै सस्टेनेबल कन्सिस्टेन्सी एन्ड फरसाइटेड भिजनको एउटा देखिन्छ उहाँको एम्बिसन। वुमेनलाई एउटा बटुलेर उहाँले जुन चाहिँ यो प्रोग्राम राख्नु भएको छ, चारैवटा डिस्ट्रिक्ट, छवटा डिस्ट्रिक्टबाट यहाँ आउनु भएको छ for participation, this speak volume in itself जस्तो लाग्छ। Thank you. एउटा त एनिमिया जुन चाहिँ छ, हाम्रो अलिकति खानपानमा हामी अवेर छैन जस्तो लाग्छ। अब जस्तो हाम्रो कम्युनिटीमा धेरै अब नियरली 60-70% ट्राइबल पपुलेसन जुन चाहिँ छ, हाम्रो खाने एउटा जुन चाहिँ न्युट्रिसनल नलेज छ त्यसको अलिक कमी छ। हुनु त हाम्रो सबै आँगनवाडी वर्कर, आशा, हेल्थ वर्कर लागि परेको छ, तरै पनि यसको माध्यमद्वारा म के यो मिडियाको द्वारा के भन्न चाहन्छु भने हाम्रो स्कुलमा एउटा एनिमियाको प्रिभेन्सनको लागि आइरन फोलिक एसिड सप्लिमेन्टेसन दिँदैछ। त्यो अहिले टिचर्सहरूले एकदम राम्रोसित वितरण गरिदिनु भएको छ स्कुलमा, त्यो चाहिँ राम्रोसित लिइदिनु पर्यो। अर्को चाहिँ हाम्रो मानिसहरूले यो बुझ्नु पर्यो कि खानपानमा चाहिँ जुन चाहिँ ग्रिन लिफी भेजिटेबल भन्छ, हरियो साग सब्जी, दाल, मासुको सेवन गरेर चाहिँ आइरनको मात्रालाई बढाउनु पर्यो हाम्रो लाइफमा, I mean हाम्रो शरीरमा। अनि यो नन कम्युनिकेबल डिजिज जुन चाहिँ छ त्यो पनि एउटा लाइफ स्टाइलहरू हो। जङ्क फुड ज्यादा खाने भएको छ, एल्कोहलको युज छ हाम्रो in the name of tradition and culture, अलिकति एल्कोहल युजेसहरू अलिकति कम्ती गरिदिनु भयो भने राम्रो लाग्छ जस्तो लाग्छ। हाम्रो सबैमा त फर्स्ट छ त्यो अलिकति, सो एल्कोहल टोब्याको कन्जम्सनमा पनि यो याद गरिदिनु पर्यो। अब यो त एडल्ट्सलाई त भन्न मिलेन, उनीहरूले आफै सोचेर सम्झेर गर्नुपर्ने कुरा हो। तर थ्रु this medium चाहिँ म के भन्नु चाहन्छु, आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ अलिकति आफ्नो नानीलाई प्यारेन्टिङ स्किल्समा पनि नानीले के खाँदैछ, कता जाँदैछ, के गर्दैछ, स्कुल गएर उनीहरू पढ्नु जाँदैछ कि या कतातिर लाग्दैछ, एटलिस्ट दिनमा एक खेप चाहिँ 10 to 15 minute उनीहरूले नानीसँग टाइम बिताइदिनुहोस्। त्यसो गर्दाखेरि नानीहरू पनि भट्केर जाने छैन।